नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। धेरैजना साथीहरूले नेपाल एम्बेसीमा गएर हामीले पासपोर्टको लागि डकुमेन्ट अप्लाई त गर्छौँ, तर हाम्रो पासपोर्ट आएको नआएको कसरी थाहा पाउने त? स्वयं मै आफैलाई पनि मैले पासपोर्टको लागि डकुमेन्ट अप्लाई गरेको थिएँ, तर मलाई नेपाल एम्बेसीले चाहिँ फोन गरेको थिएन। सो त्यो अवस्थामा चाहिँ कसरी हाम्रो पासपोर्ट आएको नआएको थाहा पाउने त भन्ने विषयमा केन्द्रित रहेर यो भिडियो बनाउने प्रयास गरेको छु। भिडियो एकदमै अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो दुनियाँमा, यो डिजिटल दुनियाँमा पक्कै पनि थाहा छँदैछ, गुगल क्रोम ब्राउजरमा गएर सर्च गर्ने nepalembassydohaqatar.com भनेर। त्यो वेबसाइटमा गएर चाहिँ नेपाल एम्बेसीको जुन वेबसाइट खुल्छ र त्यहाँनिर गएर तपाईँहरू सर्च गर्नुभयो भने धेरै अप्सनहरू खुल्छन्। कतिपय साथीहरू झुकिन पनि सक्छ। त्यसको लागि त्योभन्दा छिटो छरितो बुझ्नको लागि चाहिँ तपाईँहरूले यो 5 बिलियन युजरहरूमा पक्कै पनि तपाईँले पनि फेसबुक अकाउन्ट त युज गर्नुहुन्छ होला। त्यो आफ्नो फेसबुक अकाउन्टमा जाने, माथिल्लो सर्च बारमा गएर www.nepalembassydohaqatar.com भनेर सर्च गर्नुभयो भने त्यहाँनिर चाहिँ त्यसको फेसबुक पेज खुल्छ, जहाँ चाहिँ 1,07,000 फलोवर पनि छन्। सो यहाँनिर क्लिक गर्ने, स्क्रोल अप गर्दै जाने, स्क्रोल अप गर्दै जाने, राजधानीका लागि आवेदन दिनुभएका आवेदकहरू भनेर जहाँनिर चाहिँ त्यो छुट्टै वेबसाइटको लिङ्क दिएको छ, त्यहाँनिर क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँहरूले सर्च बारमा गएर आफ्नो नाम सर्च गर्ने र त्यहाँनिर आफ्नो नाम सर्च गर्दाखेरि तपाईँहरूको नाम आएको छैन, नाम देखाएको छैन भने पक्कै पनि तपाईँहरूको पासपोर्ट आएको छैन, रेडी भएको छैन भनेर बुझ्नु होला। र यदि नाम देखाएको छ, त्यहाँनिर चाहिँ साथमा यतापट्टि साइडमा पिनकोड भनेर देखाइएको छ, सबै कुरा ओके छ भने तपाईँहरूले साथमा त्यो यतापट्टिको आफ्नो नाम सँगसँगै यतापट्टिको साइडमा जुन भएको पिनकोड पनि टिपेर जानुहोला, लगेर जानुहोला एम्बेसी जाँदाखेरि। किनभने त्यहाँनिर चाहिँ नलगेर जाँदाखेरि पनि फरक पर्दैन, तर त्यो पिनकोड लगेर जानुभयो भने तपाईँलाई एकदमै सहज हुन्छ है। सो यति नै थियो। यहाँहरू सबैजनालाई धन्यवाद। फेरि पनि यस्तै भिडियोहरूमा जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। Bye bye and take care सबैजनालाई।